नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ यो 2019 मा अब चाहिँ तपाईले आफ्नो मोबाइललाई तीनचोटि हल्लाएर एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिकको बारेमा। यदि यो 2019 मा तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइललाई तीनचोटि यसरी हल्लाउनु भयो भने त्यतिखेर तपाईको मोबाइलमा एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम हुनेछ र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइललाई तीन पटक हल्लाएर यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइललाई तीनचोटि हल्लाएर कसरी सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
AWESOME र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइललाई तीनचोटि हल्लाएर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ सेक। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको एक्सन when सेक भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर click to select an app भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप सेलेक्ट गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर इमो सेलेक्ट गर्छु र अब चाहिँ तपाईले यहाँनिर फेरि तलपट्टि देख्न सक्नुहुन्छ click to select an app भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले अरू कुनै पनि एउटा एप सेलेक्ट गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर फेसबुक सेलेक्ट गर्छु। र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले आफ्नो मोबाइललाई यसरी तीनचोटि हल्लाउनु भयो भने त्यो अवस्थामा तपाईले भर्खरै आफ्नो मोबाइलमा जुन कुनै पनि एप सेलेक्ट गर्नुभएको छ त्यो एप चाहिँ यहाँनिर ओपन हुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा इमो ओपन भइसकेको छ र त्यस्तै गरेर तपाईले माथिबाट तलपट्टि आफ्नो मोबाइललाई तीनचोटि हल्लाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा अर्को एप्लिकेसन ओपन हुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा फेसबुक ओपन भइसकेको छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।